नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम सम्बृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गर्दै आएका योजना, गतिविधि र आगामी योजनाहरूका बारेमा कुराकानी गर्ने गर्छौं। अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ। यो सँगै विभिन्न सामुदायिक तथा संस्थागत विद्यालयहरूले विद्यार्थी भर्नाको अभियान सुरु गरिसकेका छन्। सामुदायिक विद्यालय सँगसँगै निजी विद्यालयहरूले पनि यो वर्ष भर्नाको अभियान तीव्रता दिएसँगै निजी विद्यालयहरूले शुल्क वृद्धि पनि गरेको बजारमा चर्चाहरू छन्। निजी विद्यालयहरूले आफू खुसी र मनलाग्दै शुल्क वृद्धि गरेको आरोप अभिभावकहरूले लगाउने गर्नुभएको छ। यो सन्दर्भमा आजको अङ्कमा हामी निजी विद्यालयहरूको नियमन र अनुगमन गर्ने जिम्मेवारी र अधिकार पाएको स्थानीय सरकार इटहरी उपमहानगरपालिकाले यो विषयको समाधान कसरी गर्दैछ भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाको उपमेयर लक्ष्मी गौतम। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तो अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ, यो शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थीले विद्यार्थी भर्नाको अभियान निकै तीव्रताका साथ अगाडि बढाइरहेको छ। यो सँगै अहिले निकै आरोपहरू अभिभावक पक्षबाट आउने गरेको छ। विशेष गरी निजी विद्यालयहरूले चाहिँ आफू खुसी मनलाग्दै शुल्क वृद्धि गरेको भन्ने कुरा आएको छ। यसरी यो त विद्यार्थी अभिभावकहरूलाई निकै अप्ठ्यारो पर्ने विषयमा उपमहानगरपालिकाले चाहिँ अहिले नियमन र गर्ने अधिकार पनि दिएको छ। कसरी गर्दै हुनुहुन्छ काम तपाईँहरू?
अहिले हामी शुल्क निर्धारणको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। शैक्षिक क्यालेन्डर अनुसार शुल्क निर्धारणको प्रक्रिया माघ महिनादेखि नै अगाडि बढ्छ। माघ महिनामा हामीले सबै विद्यालयहरूलाई शुल्क प्रस्ताव पेश गर्नुहोस् भनेर परिपत्र गर्यौँ। यो चाहिँ सङ्घीय ऐनले नै व्यवस्था गरेको कुरा हो। उहाँहरूले 22-23वटा मात्रै विद्यालयले शुल्क प्रस्ताव पेश गर्नुभयो, अरू चुप्प लागेर बस्नुभयो। तैपनि उहाँहरूले निर्णय चाहिँ गर्नुभएको रहेछ, आफ्नो विद्यालयमा निर्णय चाहिँ गरेर राख्नु भएको रहेछ यति शुल्क लगाउने भनेर। त्यसपछि हामी कहाँ नआइसकेपछि हामीले त तोकेर फेरि मिडियामा सार्वजनिक गर्नुपर्छ। चैतको 15 गतेदेखि पछाडि हामीले यसलाई शुल्क प्रस्ताव तोक्नुपर्छ भनेर प्रक्रिया सुरु गर्दा हेर्दाखेरि हामीले शिक्षा शाखामा गएर त्यो उहाँहरूको प्रस्तावहरू पेश गर्दा सबै विद्यालयको हामीले पाएनौँ। नपाएपछि हामीले प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई बोलायौँ र अब हामी शुल्क प्रस्ताव तोक्छौँ। शुल्क प्रस्ताव तोकिसकेपछि तपाईँहरूले भोलि हाम्रो चाहिँ शुल्क प्रस्ताव किन आएन भन्न पाउनुहुन्न। जुन जुन विद्यालयले शुल्क प्रस्ताव पेश गरेको छ उसको मात्रै हामी तोक्छौँ, बाँकीको हामी तोक्दैनौँ। अनि त्यही कुरा हामी पत्रिकामा सार्वजनिक गर्छौँ। हामीले तोकेर सार्वजनिक गरिसकेपछि के हुन्छ भने हामीले जति विद्यालयको तोक्छौँ त्यसको चाहिँ शुल्क वैधानिक हुने भयो, सरकारले चाहिँ तोकेको भन्ने हुने भयो। अरूको अवैध शुल्क भनेर कसैले बाहिर चाहिँ भोलि प्रश्न खडा गर्यो, अभिभावकले विद्यार्थीले कसैले खडा गर्यो भने त्यसको जवाफदेही तपाईँहरू हुनुपर्छ भनेपछि उहाँहरूले होइन त्यसो नगर्नुहोस्, हामी सबै विद्यालयले शुल्क प्रस्ताव पेश गर्छौँ, हामीलाई 2-3 दिन टाइम दिनुहोस् भन्नु। उहाँहरूले 2 दिन टाइम माग्नुभयो, हामीले 3 दिन टाइम दियौँ। उहाँहरूले 3 दिनमा सबैले ल्याउनु भयो, प्रायः सबैको आयो हामीसँग शुल्क प्रस्ताव। आइसकेपछि अब हामीले शिक्षा समितिको त्यति बेला मेयर साहब बाहिर जानुभएको थियो। मेयर साहब आइसकेपछि शिक्षा समितिको संयोजक प्रमुख चाहिँ मेयर साहब हुने भएकोले गर्दा मेयर साहब आएपछि हामीले शिक्षा समितिको मिटिङ राख्यौँ। आउँदै गर्दा उहाँ बाटोमा हुँदैखेरि हामीले यो दिनलाई शिक्षा समितिको मिटिङ बोलाउँदैछौँ भनेर सम्पर्क गऱ्यौँ। उहाँले ल हुन्छ बोलाउनुहोस् भनेपछि हामीले शिक्षा समितिको मिटिङ राख्यौँ। शिक्षा समितिको मिटिङमा सबै शुल्क प्रस्तावहरू अध्ययन गर्दाखेरि अलि अस्वाभाविक, अलि अव्यवहारिक छ कि भन्ने हामीलाई लाग्यो। लागेपछि हामी अब के के कुरामा अस्वाभाविक र अव्यवहारिक भनेर अहिले मैले भन्दिनँ। उहाँहरू पनि हामी अस्वाभाविक र अव्यवहारिक छ भने तपाईँहरूले देखाइदिनुहोस्, हामीले त्यस्ता ठाउँहरूमा हामी अहिले पनि नेगोसिएसन गर्छौँ भनेर भनिरहनु भएको छ। हामीले चाहिँ निजी विद्यालयहरूसँग बसेर अलि सौहार्द ढङ्गले नै उहाँहरूलाई कन्भिन्सै गरेर हाम्रो विद्यार्थीहरूलाई अभिभावकहरूलाई चाहिँ मार्का नपर्ने गरी एउटा शुल्क निर्धारण गर्न सक्छौँ। यसमा अभिभावकहरूको पनि सहमति हुन्छ, विद्यार्थीको हुन्छ, विद्यालयहरूको हुन्छ भने हामीले यसलाई चाहिँ धेरै ठुलो इरिटेट गर्ने विषय बनाउनुहुन्न भन्ने लागेर हामीले यसको प्रक्रियाहरू अगाडि बढाउनका लागि के गर्ने भन्दा एउटा कार्यदल हामीले त्यो दिनको शिक्षा समितिले एउटा कार्यदल बनायो। त्यो कार्यदलको संयोजकको जिम्मेवारी मलाई दिएको छ। हामी 5 जनाको कार्यदल बनाएको छ। त्यो कार्यदलले हामीले केही प्रक्रियाहरू सुरु गरेका छौँ। अहिले हामी त्यो कार्यदलले हामीले काठमाडौँ महानगरपालिकाले पहिलोचोटि शुल्क निर्धारण गर्यो।
शुल्क निर्धारण गरेको कुरा हामीले हेऱ्यौँ। काठमाडौँको पनि मैले काठमाडौँ शिक्षा शाखामै गएर उहाँहरूसँग 2-2.5 घन्टा शिक्षा शाखाको साथीहरूसँग शिक्षा शाखा प्रमुखसहित बसेर छलफल गरेँ। उपप्रमुखसँग पनि मैले सम्पर्क गरेँ। त्यसपछि टेलिफोन संवाद मात्रै भयो उहाँसँग, उहाँहरूसँग बसेर कुराकानी गरेँ। उहाँहरूले के के कुरालाई आधार मानेर शुल्क प्रस्ताव तोक्नुभयो भनेर त्यो हामीले हेऱ्यौँ। त्यसपछि हामीले पनि केही प्रक्रियाहरू अगाडि बढाएका छौँ। अहिले हामीले क श्रेणीमा परेका केही विद्यालयहरूलाई के छ त उहाँहरूको अवस्था, उहाँहरूले हामीलाई एउटा पेस गर्नुभएको छ।
भनेको मतलब चाहिँ हामीले अहिलेको अवस्थामा निजी विद्यालयहरूको वर्गीकरण चाहिँ गरिसकेका छौँ।
निजी विद्यालयको हकमा धेरै काम अगाडि बढेको छ। निजी विद्यालयहरू चाहिँ विगतमा चाहिँ निजी विद्यालय र सरकारको साँच्चै साँच्चै भन्ने सम्बन्ध पनि हुन्न थियो। उही उहाँहरूलाई कक्षा सञ्चालनको अनुमति दिनु पर्दाखेरि उहाँहरू शिक्षा कार्यालय जानुहुन्थ्यो। अनुमति लिइसकेपछि त्यसपछि फेरि उहाँहरूको चाहिँ सरकारसँग अरू कुरामा कुनै खालको चाहिँ बस्ने छलफल गर्ने, त्यो खालको संवाद गर्ने, सरकारले भने अनुसारको निर्णयलाई कार्यान्वयन गरेर जाने खालको अवस्था विगतमा थिएन रहेछ। तर स्थानीय सरकार भएर जब हामी आइसक्यौँ, आइसकेपछि हामीले निजी विद्यालयहरूलाई वर्गीकरण गर्ने कुरा अगाडि सार्यौँ। हामीले निजी विद्यालयहरूको हकमा तपाईँहरूले यो व्यवसाय गर्नुभएको, व्यवसाय अनुसारको तपाईँहरूको पुँजी र तपाईँहरूले गरेको मुनाफाको आधारमा कर लाग्छ भनेर हामीले भन्यौँ। उहाँहरूले वर्गीकरणको कुरा पनि स्वीकार्नु भएन, उहाँहरूले चाहिँ करको कुरा पनि स्वीकार्नु भएन। सुरुमा अलि त्यसलाई चाहिँ अलि बढी अन्यथा नै केही बिग्रन्छ कि भन्ने हिसाबले लिनुभयो। त्यसपछि उहाँहरूसँग बारम्बार बसेर हामी छलफल गरिसकेपछि पछि उहाँहरूले करको कुरा स्वीकार्नुभयो। ल ठिक छ, हामीले व्यवसाय गरेको हो, हामी कर यति तिर्न तयार छौँ भन्नुभयो। उहाँहरू तिर्नुभयो, करको दायरामा आउनुभयो। वर्गीकरण गर्ने कुरामा उहाँहरूले हुँदै हुँदैन, यो विद्यालय वर्गीकरण गरेपछि कमा पर्ने विद्यालयहरूमा त सबै आकर्षित होलान्, त्यता जालान्, खमा पर्ने गमा पर्ने विद्यालय बन्द हुन्छन्, त्यो गर्नै हुन्न भन्ने हिसाबले उहाँहरूले एकदमै त्यो स्वीकार्दै स्वीकार्नु भएन, मान्दै मान्नु भएन। हामीले त्यसलाई हामी नगरी छोड्दैनौँ भनेर भनिसकेपछि र त्यो कुरा अगाडि सारिसकेपछि अनि सबै चिज अगाडि बढायौँ र हामीले अन्तिममा विद्यालय वर्गीकरण गऱ्यौँ। अहिले विद्यालय वर्गीकरण गरेपछि वर्गीकरणमा जो पर्नुभयो उहाँहरू खुसी नै हुनुहुन्छ।
भनेपछि कति हामीले कसरी वर्गीकरण गऱ्यौँ गर्दाखेरि चाहिँ
हामी होइन, वर्गीकरण गर्ने आधारहरू धेरै छन् होइन। सङ्घीय ऐनले पनि तोकेका केही इन्डिकेटरहरू छन्, हामीले पनि बनाएको, हाम्रो शिक्षा ऐनले पनि बनाएको केही कुराहरू छन्। यिनै कुराहरूलाई लिएर उनीहरूको विद्यालयको अवस्था कस्तो छ, त्यहाँको शिक्षाको गुणस्तर कस्तो छ, उनीहरूको भौतिक संरचना कस्तो छ, त्यहाँभित्र सेवा सुविधाहरू कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, शौचालय कस्तो छ, खानेपानी कस्तो छ, विद्यार्थीहरूलाई खेल्ने खेल मैदानहरू छ कि छैन, विद्यार्थीहरू कति चाहिँ उत्तीर्ण भएका छन्, यो कतिको गुणस्तरीय, उनीहरूको रिजल्ट कस्तो छ, यी सबै चिजहरूलाई लिएर त्यहाँभित्र उनीहरूले पुर्याउने सेवा सुविधाहरू, त्यहाँको इन्भाइरोमेन्ट सबै कुरालाई आधार मानेर एउटा केही सूचक छ, त्यो सूचकका आधारमा विद्यालय वर्गीकरण हामीले उहाँहरूलाई नै पठायौँ।
हामीले वर्गीकरण गर्दा कसरी वर्गीकरण गर्दा भनेको कतिवटा वर्गमा हामीले विभाजन गरेका छौँ?
वर्गीकरण उहाँहरूले हामीले वर्गीकरण गर्दाखेरि चारवटा जम्मा चारवटामा हामीले विभाजन गरेका छौँ। हामीले उहाँहरूलाई नै दियौँ, एउटा फर्मेट बनाएर उहाँहरूलाई नै भर्न लगायौँ। उहाँहरूले नै त्यो फर्मेट भरेर पठाउनु भयो। त्यो फर्मेट भरेर पठाइसकेपछि अनि त्यसको मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन गर्दाखेरि केही कमा पर्नुभयो, केही खमा पर्नुभयो, केही गमा पर्नुभयो, अनि बाँकी सबै घमा पर्नु भएको छ। अहिले हामीसँग 173वटा निजी विद्यालयहरू इटहरी उपमहानगरपालिकाभित्र छन्। त्यो 173वटा निजी विद्यालयहरूमध्ये कमा परेका 11वटा विद्यालयहरू छन्, त्यसै गरी खमा परेका 51वटा विद्यालयहरू छन्, गमा परेका 24वटा विद्यालयहरू छन् र बाँकी सबै घमा परेका छन्। अब घमा परेका जति विद्यालयहरू चाहिँ यो वर्ष जेन तेन चल्यो भने अर्को वर्षदेखि चल्दैनन्, बन्द हुन्छन् भन्ने उहाँहरूको आफ्नै बुझाइ छ। एकदमै सामान्य हिसाबले केही पनि छैन, एउटा घरको कोठा, दुईटा कोठा, तिनवटा कोठाभित्र चलाएका त्यस्तो खालको विद्यालयहरू घरमा परेका छन्। र अब हाम्रो आशय के हो भने हामीले वर्गीकरण गऱ्यौँ, आज घमा छ भने भोलि त्यो विद्यालय गमा जाओस् भन्ने हो, आज गमा भएको विद्यालय खमा जाओस् भन्ने हो, खमा भएको विद्यालय कमा जाओस् भन्ने हो र क्रमशः सबै विद्यालयहरू चाहिँ कमा ग्रेडिङ गर्न सकिने सबै खालको चाहिँ पूर्वाधार उहाँहरूको सबै चिज त्यो खालको होस् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामीले चाहिँ उहाँहरूको पनि आन्तरिक प्रतिस्पर्धा होस् भनेर हामीले ग्रेडिङ गरेको। ग्रेडिङ गरिसकेपछि बिग्रियो, धेरै चिज समस्या भयो भन्ने उहाँहरूको त्यस्तो गुनासो पनि छैन। ग्रेडिङ गरेको कुरामा सुरुमा नमाने पनि अहिले उहाँहरू सन्तुष्ट हुनुहुन्छ। ग्रेडिङ गर्नुभयो एकदम राम्रो, त्यो चाहिँ ठिक छ हाम्रो लागि भन्ने उहाँहरूको बुझाइ छ। अब
भनेपछि हामीले अब शुल्क निर्धारण पनि यही वर्गीकरणकै आधारमा हामीले गर्दैछौँ।
शुल्क निर्धारण फेरि यो चाहिँ के छ भने कानुनमै शुल्क हामीले डाइरेक्ट तोक्ने छैन।
उहाँहरूले प्रस्ताव पेश गर्नेछ। प्रस्ताव पेश नगरेको, प्रस्तावमा हामीले आह्वान गरेकोमा सहभागी नै नभएकोलाई हामीले तोक्दैनौँ। अब यो चाहिँ के हो भने एउटा व्यक्ति चाहिँ 18 वर्ष 20 वर्ष पुग्यो, म चाहिँ 23 वर्षको भएँ, म नेपालको चाहिँ बालिग नागरिक भएँ, मैले भोट हाल्न पाउनुपर्छ भनेर त हुँदैन नि त। उसले त मतदाता नामावलीमा नाम समावेश गर्नका लागि जान पर्छ, फोटो खिच्न पर्छ, अनि त्यसको चाहिँ मतदाता नामावली सहित त्यो फोटो सहितको परिचय पत्र लिन पर्छ, अनि न उसले आउने चुनावमा भोट हाल्न पाउँछ। उमेरले मात्रै त हुँदैन। त्यसले गर्दा प्रस्ताव आह्वान गरिसकेपछि त्यहाँ प्रस्ताव पेश गर्नुपर्छ। उहाँहरूले प्रस्ताव पेश गर्नु भएन। अब पहिलोचोटि स्थानीय सरकारले माग गरेको कुरा नगर्दा पनि हुन्छ, पोहोर पनि त्यतिकै चल्यो भन्नुभयो। पोहोर हामी ग्रेडिङतिर गएको हुनाले गर्दा हामीले शुल्क निर्धारण गर्न सकेनौँ। ग्रेडिङको कामै हाम्रो चाहिँ अधुरो रह्यो, ग्रेडिङलाई हामीलाई निकै समय लाग्यो, त्यसले गर्दा हामीले शुल्क निर्धारण गर्न सकेनौँ। कसरी निर्धारण गर्ने? सबै विद्यालयलाई एउटा इटहरीभित्रको कोशी विद्यालय के अरे कोशी सेन्ट जेम्स, डिबिएम अनि विश्व आदर्श र एउटा तल एकम्बाको तल चलेको अनि हाँसपुसाको उहाँ जङ्गल छेउमा चलेको विद्यालयलाई एकै ढङ्गले ग्रेडिङ गर्न सक्ने खालको अवस्था हुँदैन। उहाँहरूको सबै कुरा चाहिँ फरक फरक हुन्छ, खर्च पनि उहाँहरूको चाहिँ बढी हुन्छ। त्यसले गर्दा पहिले विद्यालय ग्रेडिङ गर्ने अनि ग्रेडिङ पछि मात्रै शुल्क निर्धारण गर्ने कुरा सहज हुन्छ भनेर हामीले अघिल्लो वर्ष हामी ग्रेडिङमा गयौँ। ग्रेडिङ हामीले सक्यौँ। ग्रेडिङमा एक ढङ्गको चाहिँ हामीले काम सम्पन्न पनि गऱ्यौँ, उहाँहरू त्यसमा सन्तुष्ट हुनुहुन्छ। ग्रेडिङमा यहाँनिर चाहिँ हामीलाई अन्याय भयो भन्ने कुरा उहाँहरूले गर्नुभएको छैन। तर अब हामीले अहिले शुल्क प्रस्ताव माग गर्दाखेरि उहाँहरूले शुल्क प्रस्ताव पेश गर्नुभएको छ। पेश गरिसकेपछि उहाँहरूले जे पेश गर्नुभयो
यो शुल्क प्रस्ताव सहितको विवरण पेश गर्न चाहिँ तपाईँहरूले अलिक दबाबमूलकै सृजना गर्नु पर्यो क्या वातावरण चाहिँ? धेरै निजी विद्यालयहरूले चाहिँ तपाईँहरूको सुरुको आग्रहलाई चाहिँ टेरेनन्, स्थानीय सरकारलाई टेरेनन् भन्ने कुरा पनि छ नि निजी विद्यालयहरूले, के भन्नु?
होइन, टेरेनन् भन्दा पनि उहाँहरूले के भन्नुभएको छ भने हामीले नटेरेको चाहिँ भन्नुभएको छैन। अब नटेरेको हो के हो त्यो उहाँहरूको भित्री कुरा के हो त्यो मैले भन्न सकिनँ।
किनभने तपाईँहरूले परिपत्र गरिसकेपछि मात्रै उहाँहरूले विवरण दिन थाल्नु भएको, शुल्क प्रस्ताव
होइन, परिपत्र त माघ महिनामै परिपत्र गरेको।
रोक्नै बाध्य हुनु पर्यो नि त तपाईँहरूले त भयो।
माघ महिनामै परिपत्र गऱ्यौँ हामीले। माघ महिनामा परिपत्र गरेको उहाँहरूले बुझाउनु भएन। अब अहिले चाहिँ तपाईँहरूले समयमा बुझाउनु भएन, तपाईँहरूले हामीलाई नटेरेको हो के हो भनेर हामीले यो कुरा पनि भयो। उहाँहरूसँग बसेर हामी संवाद पनि गरिरहेछौँ। उहाँहरूले के भन्नुभयो भने होइन हामीले पेश गर्नुपर्छ भन्ने लागेन, हामीले शुल्क प्रस्ताव चाहिँ निर्णय गरेर राख्दा हुन्छ भन्ने लाग्यो भन्नुभयो। त्यसमा एउटा विधि के छ भने हामीले विद्यालयलाई ग्रेडिङ मात्रै गरेनौँ। यो बिचमा सबै निजी विद्यालयहरूमा शिक्षक अभिभावक त्यहाँ अभिभावक समिति गठन गर्नुपर्छ। अहिले अभिभावक व्यवस्थापन समिति त्यहाँ गठन गर्नुपर्छ। त्यो गठन गर्न उहाँहरू मान्नु भएको थिएन। हामीले सबै विद्यालयहरूमा अभिभावक सङ्घ गठन गरेका छौँ र त्यो अभिभावक सङ्घमा हाम्रो वडा कार्यालयको एकजना जनप्रतिनिधि जानुहुन्छ, शिक्षा शाखाको एकजना कर्मचारी जानुहुन्छ। अनि त्यसको बैठकले तोक्नुपर्छ क्या शुल्क प्रस्ताव। उहाँहरूले प्रस्ताव तयार गर्दाखेरि पनि त्यो शिक्षक के अरे अभिभावक सङ्घको बैठकले तोक्नुपर्ने हुन्छ। अनि त्यो तोक्दाखेरि हाम्रो शिक्षा शाखाको जति विद्यालयहरूले तोक्नु भएको छ, प्रस्ताव अहिले ल्याएको छ, त्यसमा हाम्रो शिक्षा शाखाको एकजना कर्मचारी अनिवार्य जानुभएको छ। अब वार्डहरूले जनप्रतिनिधि पठाउने कुरामा, वार्ड अध्यक्षहरू जाने कुरामा चाहिँ कति ठाउँमा आफै जानुभएको छ, कतिपय ठाउँमा चाहिँ त्यहाँ पठाउनु भएको छैन। त्यो थाहा नभएर पनि हुनसक्छ, उहाँहरूले पठाइ नसकेको पनि हुनसक्छ, जनप्रतिनिधिले नभ्याएर सबै ठाउँमा एउटै वार्डमा धेरै विद्यालय छ, नभ्याएर पनि हुनसक्छ, त्यो छैन। अब एकजना हाम्रो जनप्रतिनिधि अनि शिक्षा शाखाको कर्मचारी सहित उहाँहरूको चाहिँ व्यवस्थापन समितिले तोकेको कुरा यही नै आधिकारिक हुन्छ, हामीले यो पेश गरिराख्न पर्दैन होला भनेर हामीले नबुझाएको हो, यहाँ बुझाउनु पर्छ भन्ने हामीलाई जानकारी नभएको हो भन्ने उहाँहरूको चाहिँ कुरा छ। अब यो के भएको हो त्यो चाहिँ उहाँहरूको भित्री कुरा के हो थाहा छैन, बाहिरी कुरा उहाँहरूले त्यो चाहिँ हामीले पनि नजानेर हो भन्नुभएको छ। यो
जस्तो अब चाहिँ यो तपाईँ संयोजक भएको कार्यदलको काम सम्पन्न भइसक्यो कि के भएको छ यो शुल्क निर्धारण?
म संयोजक भएको कार्यदलको काम सम्पन्न भइसकेको छैन। हामी यो प्रक्रियामै छौँ। अहिले हामीले क ग्रेडमा परेका 3-4वटा विद्यालयहरू हेऱ्यौँ। यो बिचमा उहाँहरूले शुल्क प्रस्ताव त पेश गर्नुभयो, त्यो उहाँहरूले शुल्क प्रस्ताव पेश गरेकै कुरालाई लिएर अब उहाँहरूको विद्यालयको वातावरण कस्तो छ, उहाँहरूले शिक्षकलाई कति तलब दिनुभएको छ, कर्मचारीहरूलाई अरू कति सेवा सुविधा तलबहरू दिनुभएको छ, त्यहाँभित्रको इन्भाइरोमेन्ट के छ, यी सबै चिजहरूलाई हामीले चाहिँ खेल मैदानहरूको अवस्था कस्तो छ, विद्यार्थीहरूलाई त्यहाँ खानेपानी, शौचालय, त्यहाँको सरसफाई, यी सबै चिजलाई हामीले एकपल्ट हेर्न पर्छ।
उहाँहरूले दिएको सेवा सुविधाबाट विद्यार्थी र विद्यार्थीका अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूले शुल्क प्रस्ताव त पेश गर्नुभएको छ भनेर हामी विद्यालयको अनुगमनमा गयौँ। म आफै पनि गएँ। हामीले क ग्रेडमा परेका केही विद्यालयहरू हेऱ्यौँ, ख ग्रेडमा परेका केही विद्यालयहरू हेऱ्यौँ र अब हामी ग ग्रेडमा परेका केही विद्यालयहरू पनि हामी हेर्दैछौँ। त्यसपछि हामीले अब क ग्रेडमा परेका विद्यालयहरू जतिका साथीहरूलाई बोलाएर एक चरणको छुट्टै मिटिङ, ख ग्रेडमा परेका विद्यालयलाई बोलाएर छुट्टै मिटिङ, ग ग्रेडमा परेका विद्यालयलाई बोलाएर हामी छुट्टै मिटिङ पनि गर्दैछौँ। आज बिहान मात्रै हामी क ग्रेडमा परेका विद्यालयहरूसँगको एउटा मिटिङ बस्यौँ। शुल्क निर्धारणमा चाहिँ तपाईँहरूको चाहिँ राय के हो भनेर उहाँहरूको कुरा निर्णय नै नहुन सक्छ, कतिपय कुराहरूमा उहाँहरूको राय पनि हाम्रो लागि चाहिँ एकदमै राम्रो हुन सक्छ। त्यसले गर्दा उहाँहरूको सुझाव लिने काममा हामीले त्यो गरिरहेछौँ। आज बिहान हामी बस्यौँ, एउटा टिमसँग बस्यौँ, क ग्रेडको विद्यालयहरूको साथीहरू आउनु भएको थियो। अब हामी ख ग्रेडकोसँग पनि बस्छौँ, ग ग्रेडकोसँग पनि बस्छौँ। हामी तिनटैसँग बसिसकेपछि अहिले हामी जति विद्यालयमा गएका छौँ, अहिले अनुगमनमा जाँदाखेरि 6-7 वटा विद्यालयमा हामी पुगेको, हामीले त्यहाँ 5 विद्यार्थी छनौट गरेका छौँ। हरेक विद्यालयमा 5जना विद्यार्थी क्लासमा गएर सरहरूलाई भनेर हामी स्वतःस्फूर्त रूपमा विद्यार्थीहरू चाहिँ उठिदिनुहोस् भन्छौँ, आग्रह गर्छौँ। तपाईँहरूका अभिभावकहरूलाई हामी नगरपालिकाले बोलाउँछौँ। यो विद्यालयको शिक्षाको गुणस्तर अनि तपाईँहरूको शुल्क, यहाँभित्रको वातावरण, यो कुरामा तपाईँहरूको अभिभावकहरू कतिको सन्तुष्ट हुनुहुन्छ, हामी तपाईँहरूको अभिभावकहरूसँग अन्तर्क्रिया गर्छौँ। तपाईँहरू जसलाई आफ्नो अभिभावक आउन सक्ने ठाउँमा हुनुहुन्छ, कसैको बाहिर हुनुहोला त्यो बेग्लै कुरा भयो, आउन सक्ने हामीले बोलाएको बेला आउन सक्ने हुनुहुन्छ, त्यो विद्यार्थी भाइ बहिनीहरू उठिदिनुहोस् है भनेर मैले आफैले कक्षा कोठामा गएर मैले अनुरोध गरेपछि उहाँहरू 5जना उठिदिनु भयो, 2जना लेडिज, 3जना जेन्ट्स, 5जना उठ्नु भएको छ। र त्यो 5जना पनि हामीले चाहिँ नाम टिप्यौँ विद्यार्थीहरूको र उहाँहरूको अभिभावकलाई हामीले बोलाएको दिन तपाईँहरूले सूचना गरिदिनुपर्छ भनेर विद्यालयलाई नै जिम्मा दिएका छौँ। किनभने हामीले आफैले बोलाउँदा तपाईँहरूले चाहिँ फेरि सिकाउनु भयो, अगाडि नै यसो भनिदिनुहोस् भन्नुभयो भन्ने यहाँनिर चाहिँ फेरि चाहिँ केही उहाँहरूले शङ्का गर्नु होला कि भनेर त्यो जिम्मा पनि हामीले छनौट चाहिँ उहाँहरूलाई स्वतःस्फूर्त गरायौँ। कसका बच्चा परे, को अभिभावक हामीलाई थाहा छैन, हामीले बच्चाको नाम टिपेर विद्यालयलाई दिएका छौँ, उहाँहरूलाई हामी बोलाउँछौँ। अब त्यो चाहिँ हामी क ख ग कै सबै अभिभावकहरू अनि त्यो विद्यालयका सञ्चालक साथीहरू र केही अब पत्रकार साथीहरू, नागरिक समाज र राजनीतिक दलका नेताहरू सहितको हामी एउटा मिटिङ, एउटा अन्तर्क्रिया कार्यक्रम, बृहत अन्तर्क्रिया कार्यक्रम राख्छौँ। र त्यो अन्तर्क्रिया कार्यक्रममा पनि के खालको सुझाव आउँछ त्यसमा हामी केही विद्यार्थी सङ्गठनका साथीहरू पनि राख्छौँ र त्यो अन्तर्क्रिया पनि हाम्रो लागि चाहिँ एउटा राम्रो सुझाव आउने एउटा थलो हुन्छ। अनि उहाँहरूसँगै बसेर हामीले आज गरेको अन्तर्क्रिया हामी फेरि पनि गर्छौँ, विद्यालय पनि हेर्छौँ, यो सबै चिजबाट। अनि त्यसपछि हाम्रो चाहिँ शुल्क निर्धारण सङ्घीय सरकारले बनाएको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड भनेर छ निर्देशिका 2072, त्यसले पनि तोकेका कुराहरू छन्। त्यो तोकेका त्यसले इन्डिकेटर गरेका कतिपय कुराहरूलाई पनि हेरेर अनि हामीले एउटा व्यवहारिक ढङ्गले विद्यालय पनि बाँच्नुपर्छ, अभिभावकले पनि तिर्न सक्ने गरी हुनुपर्छ भन्ने हिसाबले हामी शुल्क निर्धारण गर्छौँ। र
भनेपछि जस्तो शुल्क निर्धारण कतिदेखि कतिसम्म होला? तपाईँहरूको अहिलेसम्मको छलफल, अन्तर्क्रिया, स्थलगत अनुगमन हेर्दाखेरि यति शुल्कदेखि यतिसम्म भयो भने अभिभावकहरूले तिर्न सक्छन् भन्ने त्यस्तो केही छ?
होइन, तिर्न त यस्तो छ, अहिले पनि अभिभावकले त तिर्न सक्नु भएकै छ, तिरिराख्नु भएकै छ।
त्यो त बाध्यात्मक अवस्था हो नि त।
मैले तिर्न
कोही अभिभावकले चाहिँ एकदम राजी खुसी भएर चाहिँ महँगो शुल्क तिर्न त हुनुहुन्न होला।
नसक्ने अभिभावकले त सरकारी विद्यालय छँदैछ नि, पठाउँदा भइहाल्यो नि। जसले सक्नु भएको छ उहाँले तिर्नु भएको छ। विद्यालयलाई दुईटा हिसाबले हेर्नुपर्छ हामीले। एउटा त अभिभावकहरूको बाध्यता हो भन्ने हिसाबले अस्वाभाविक र अव्यवहारिक ढङ्गको शुल्क एकदमै बोझ हुने गरी विद्यालयले पनि लगाउनु हुँदैन। एउटा दृष्टिकोणबाट हेर्दाखेरि विद्यालय सञ्चालन गर्ने साथीहरूले पनि यो पाटोलाई बुझ्नुपर्छ। अर्को हिसाबले हेर्ने हो भने निजी विद्यालय, केही विद्यालय सञ्चालन गर्ने केही फाउन्डरहरूको निजी विद्यालय देखिए पनि अन्तिममा त्यो कुरा चाहिँ जनताको सहभागिताबाट सञ्चालन भएको विद्यालय हो नि त। आज चाहिँ सङ्घीय सरकारले नै हरेक क्षेत्रमा चाहिँ जनसहभागिताको कुरा उठाएको छ हैन। विभिन्न प्रोजेक्टहरू जनताको लगानीबाट भनिरहेछ। सङ्घीय सरकारले, प्रदेश सरकारले जनताको लगानीबाट कति ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गर्न सकिन्छ भनेर त्यो खालका अवधारणाहरू अगाडि सारेर हामी समृद्धि र विकासको युगमा प्रवेश गर्यौँ, अब यो चिज अगाडि बढाउनुपर्छ भनिरहेछ भने आज हामीले निजी विद्यालयलाई जनताको लगानीबाट सञ्चालन भएका विद्यालय हुन् भनेर पनि सोच्नुपर्छ, यसरी पनि बुझ्नुपर्छ। जसले सकेका छन् त्यसले त्यहाँ पठाएका छन्, जो सक्दै सक्दैनन् उनीहरूलाई त सरकारी विद्यालय गरिबका बच्चा पढाउनका लागि विकल्प छँदैछ नि। त्यसले गर्दा जनताको लगानीबाट सञ्चालन भएका निजी विद्यालयहरू हुन् र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ फेरि अभिभावकहरूको र विद्यार्थीहरूको बाध्यता हो भनेर अलि त्यसलाई अस्वाभाविक अव्यवहारिक नहोस्, उहाँहरूको चाहिँ उहाँहरूले सक्ने गरेको होस्, अनि वर्षै पछि चाहिँ एकदम डबल बढाउने खालको नहोस्, अनि कानुनले तोके भन्दा बढी शीर्षकहरूमा चाहिँ लिने कुरा उहाँहरूले गर्न पाउनुहुन्न भन्ने हाम्रो यति नै कुरा हो। नभएदेखि त अब विद्यालयमा पढाउन निजी विद्यालयहरूले शुल्क लिएका छन्, शुल्क लिए अनुसारले उनीहरूले चाहिँ अब श्रम ऐनले व्यवस्था गरे अनुसारको एउटा टिचरलाई तलब दिएका छन् कि छैनन्, त्यो पनि कुरा हामीले हेर्नुपर्छ। त्यहाँ राखेका अरू कर्मचारीहरूलाई त्यही खालको सेवा सुविधा उनीहरूले प्रदान गरेका छन् कि छैनन्, त्यो चिज पनि हेर्नुपर्छ। शुद्ध सफा खानेपानी विद्यालयमा छ कि छैन, शौचालयको व्यवस्था कस्तो छ, साना बच्चादेखि ठुलासम्मका लागि छ कि छैन, छात्र छात्राको अलग शौचालय छ कि छैन, छात्राहरूको चेन्जिङ रुम पनि छ कि छैन। म आफै गएर कति विद्यालयहरूमा हेरेको छु। यस्ता चिजहरू चाहिँ व्यवस्थापन गर्ने कुरामा उहाँहरूले गर्नुभएको छ कि छैन भनेर हेरेको छु। केही केही विद्यालयहरूमा के देखिएको छ भने नर्सरीको बच्चालाई कम्प्युटर शुल्क भनेर लगाएको देखिएको छ। मैले पर्सनल्ली यो चाहिँ अलि तपाईँहरूको नर्सरीको बच्चाले कम्प्युटर सिक्छ भन्दाखेरि उहाँहरू हाँस्नु भएको छ होइन। त्यस्तो चाहिँ अन्यथा यो हुन्न भने ठिक छ, हामीलाई सुझाव दिनुहोस्, हामी यसलाई करेक्सन गर्छौँ पनि भन्नुभएको छ। त्यसले गर्दा म विद्यालयको नाम लिन्न अहिले। कति ठाउँमा नर्सरीकै बच्चालाई साहित्य सङ्गीत शुल्क भनेर पनि उहाँहरूले लगाउनु भएको छ। अनि साहित्य र सङ्गीत नर्सरीको बच्चाले के सिक्छ, यो पनि अलि अलि अव्यवहारिक भयो कि भनेर मैले उहाँहरूसँग भनेको छु संवाद हुँदाखेरि। उहाँहरूले ठिक छ, यसमा हामी बसेर नेगोसिएसन गर्छौँ पनि उहाँहरूले भन्नुभएको छ। भने सरकारले गर्ने हामीले गर्ने काम कतिपय चिज चाहिँ उहाँहरूले जति मन लाग्यो त्यति बढाउने कुरालाई हामीले नियन्त्रण गर्ने हो। त्यसले गर्दा यो अब नियन्त्रण पनि सरकारले पनि गर्छ, यो नजिकको सरकार हो, यसले जति बेला पनि हामीलाई हेरिरहेको हुन्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। त्यसले गर्दा अब हामी यी विभिन्न चरणहरू पार गरेर हामी कार्यदलले अब एउटा दुईटा बेला अब दुईटा बैठक हामी गर्छौँ। खमा परेको र गमा परेका विद्यालयहरूको सञ्चालकहरूसँग एउटा छलफल, दुईटा छलफल हामीले गर्छौँ। गरिसकेपछि एउटा चाहिँ सबैलाई बोलाएर फेरि हामी बृहत अन्तर्क्रिया गर्छौँ। अभिभावकहरूले उहाँहरूलाई के भन्नुहुन्छ, विद्यालय सञ्चालकलाई बाहिर चाहिँ उहाँहरू चर्को मूल्य लिए भन्नुहुन्छ, अभिभावकको अगाडि भन्नुहुन्छ कि विद्यालय सञ्चालकको अगाडि भन्नुहुन्छ कि भन्नुहुन्न, उहाँहरूको दोहोरो संवाद हामी त्यहीँ गराउँछौँ, यो एकै ठाउँमा एउटै थलोमा राखेर। त्यसले गर्दा त्यसपछि त्यो छलफलबाट पनि एउटा चाहिँ निष्कर्षमा हामी पुग्न सक्छौँ।
जस्तो भोलि यो कार्यदलले एउटा शुल्क निर्धारण गरिसकेपछिको अवस्थामा कुनै निजी विद्यालयहरूले यो शुल्क चाहिँ म मान्दिनँ भनेर आफू खुसी अगाडि बढ्नु अवस्था आयो भने स्थानीय सरकारले के गर्छ?
त्यो त गर्नुहुन्न, उहाँहरूले त्यो सक्नुहुन्न। त्यो विद्यालय हामीलाई कक्षा 12 सम्मको अनुमति दिने, विद्यालय सञ्चालनको अनुमति दिने अधिकार छ र उसले चाहिँ स्थानीय सरकारले भनेको कुरा नटेरेर नमानेर फरक ढङ्गले म चल्छु भन्छ भने त्यो विद्यालय बन्द गर्ने सम्मको चाहिँ हामीलाई आदेश दिने पनि अधिकार छ। त्यसले गर्दा त्यो त भन्नुहुन्न उहाँहरूले, त्यो तहमा पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेको त्यस्तो कुनै विद्यालयले यहाँले निर्धारण गरेको शुल्क मान्नु भएन भने विद्यालय बन्दसम्म हुन सक्छ।
बन्द गर्ने कल्पना अहिले नगरौँ होइन, तर उहाँहरूले त्यो तहको निर्णय गर्नुहुन्न, मलाई विश्वास छ। म पटक पटक उहाँहरूसँग बसेको छु, आफै म विद्यालयमा पुगेको छु। व्यावहारिक भएर तोकिदिनुहोस् है भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामी व्यावहारिक हुनै पर्छ, विद्यालय पनि बाँच्नुपर्छ। त्यहाँ पढाउने शिक्षकहरूले विद्यालय सञ्चालकले मोटो रकम लिएर शिक्षकले चाहिँ बाँच्ने अवस्था पनि नबनोस् भन्ने हाम्रो चाहना होइन। विद्यालयले शुल्क राम्रो लिएको छ भने हेर्नुहोस्, अहिले निजी सरकारी विद्यालयमा भन्दा बढी तलब 35,000, 40,000, 42,000 सम्म तलब खाएका विद्यालयहरू पनि रहेछन् इटहरीमा। त्यो त सरकारी स्कुलले पनि दिन सकेको छैन, सरकारी सुविधा पनि दिन सकेको छैन। उहाँहरूले राम्रो सुविधा, राम्रो क्षमता भएको क्यापेबल शिक्षकलाई दिनुभएको छ भने त्यो पनि उहाँहरूले स्वीकार्नु भएको छ भने त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन। कसरी यसलाई चाहिँ एउटा सिस्टममा लाउने, व्यवहारिक बनाउने भन्ने कुरा हो। अर्कोतर्फ हामीले छलफल गर्दै हेर्दै जाँदाखेरि हामीले के कुरा भेट्यौँ भने आज विश्व आदर्श कलेज के अरे विश्व आदर्श स्कुल इटहरीमा सबैभन्दा मूल्य पनि बढी भएको र सुविधाको हिसाबले पनि सुविधा सम्पन्न स्कुल छ। त्यहाँ गएर भित्र हेर्दाखेरि त्यहाँका बच्चाहरूसँग र त्यहाँका अभिभावकहरूसँग मैले पर्सनल्ली पनि कतिसँग भेटेँ। त्यहाँका विद्यार्थीहरू अधिकांश बाहिर पढाउन गए, काठमाडौँ लगेका बच्चाहरू, दार्जिलिङ लगेका, चेन्नई लगेका, कतिपय ठाउँमा बाहिर पढाउन राम्रो गुणस्तरीय शिक्षा चाहियो मेरो बच्चालाई, बरु म राम्रो विद्यालय पढाउँछु भनेर बाहिर लगेका बच्चाहरू ल्याएर अहिले हामीले बाहिर लाँदा पनि त्यस्तै त्यस्तै क्वालिटीको विद्यालय हो, यहाँ चाहिँ विश्व आदर्श नै त्यो क्वालिटीको खुल्यो भने हामीले यहीँ पढाउनुपर्छ भनेर यहाँ ल्याएर पढाउने अभिभावकहरू पनि हामीले भेट्यौँ। भने हामी चाहिँ जति पनि शुल्क लिन्छन् हामी तिर्न तयार छौँ, तर हामीलाई यो खालको चाहिँ हाम्रो बच्चाहरूलाई सुविधा चाहियो र शिक्षामा गुणस्तरीयता हुन पर्यो भन्ने अभिभावकहरू हुनुहुन्छ भने यसमा हामी स्थानीय सरकारले बाधक भन्ने कि नभन्ने, हामीले अलि अलि बढी यसमा चाहिँ हामी ट्रेडिसनल भएर सोच्यौँ भने भोलि इटहरीका विद्यालयले लिने शुल्क, इटहरीका विद्यालय यहाँ चाहिँ आउने पैसा त्यो त बाहिर जाने भयो। यो पाटोबाट पनि सोच्न
त्यसो गर्दाखेरि चाहिँ समाजमा फेरि महँगो शुल्क लिने विद्यालय भनेर छुट्टै ट्याग लाग्ने अवस्था पनि आउला, अनि महँगो विद्यालयमा पढ्ने विद्यार्थीका परिवार भनेर फेरि समाजभित्र एक खालको वर्गीकरण पनि सिर्जना होला। त्यसलाई पनि त न्यूनीकरण त गर्नुपर्छ होला नि त फेरि स्थानीय सरकारले।
होइन, त्यो त गर्नै पर्छ। तर अब महँगो, म महँगै तिर्छु, तर मलाई चाहिँ विद्यालयभित्रै सङ्गीत पनि मेरो बच्चाले सिकोस्, स्विमिङ पनि मेरो बच्चालाई त्यहीँभित्र होस्, अनि उसले चाहिँ मार्सल आर्ट पनि त्यहीँभित्र सिकोस्, अरू पनि विभिन्न खालका खेलकुदहरू पनि त्यहीँभित्र सिकोस्, डान्स पनि त्यहीँभित्र सिकोस् भन्ने खालको चाहिँ अभिभावकहरूको चाहना हुन्छ र उहाँहरू चाहिँ त्यो शुल्क तिर्न तयार हुनुहुन्छ भने अब त्यसलाई हामीले चाहिँ फेरि रोक्नु, धेरै प्रेसर गर्नु पनि हुन्न। किनभने त्यो विद्यालयलाई हामीले त्यो गरेनौँ भने त हाम्रो यहाँको विद्यालयहरूलाई एउटा चाहिँ अगाडि बढ्ने, एउटा गुणस्तरीय विद्यालय सञ्चालन गर्न सक्ने विद्यालय सञ्चालकहरूको क्षमता हुँदाहुँदै र अभिभावकहरूको पढाउने क्षमता हुँदाहुँदै यो चिजलाई हामीले आवश्यकताभन्दा बढी नियन्त्रण गर्न खोज्यौँ भने त्यो पैसा त बाहिर जान्छ नि त। उहाँहरूले बच्चा पनि बाहिर लानुहुन्छ, त्यो पैसा पनि बाहिर लानुहुन्छ। यो पाटोबाट पनि हामीले सोच्नुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा यी सबै खालका चिजहरूलाई हेरेर, अध्ययन गरेर, छलफल गरेर अनि यसलाई कसरी व्यवहारिक बनाउने, उहाँहरूले नै पनि आवश्यकताभन्दा बढी अलि अस्वाभाविक लिनुभएको छ भने यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ र एउटा निष्कर्षमा हामी पुग्छौँ।
यो चाँडै कार्यालयले चाँडै रिपोर्ट
चाँडै चाँडै हामी अब 15 दिन हामीलाई तोकेको थियो, भोलि हाम्रो 15 दिन पुग्छ। हामी एकदम द्रुत गतिमा काम गरिरहेछौँ। विद्यालय हेर्ने काम पनि अनि उहाँहरूसँग छलफल गर्ने काम पनि हामीले गरिरहेछौँ। 5 दिन जति हामीलाई थप समय चाहिन्छ हामीले शिक्षा समितिलाई भनेका छौँ र हामी 20 गतेसम्ममा हामी यो तोक्छौँ।
हुन्छ। व्यस्त समयका बावजुद पनि कार्यालयबाट के के काम भइरहेछ भनेर आम इटहरीवासी, विशेष गरी निजी क्षेत्रका सञ्चालकहरू, अभिभावक, विद्यार्थी सबैलाई यो विषयमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नगरपालिकाको कुरा खास गरी शिक्षा समितिको शुल्क निर्धारणको निजी विद्यालयसँग चाहिँ आफ्ना बालबालिकाहरू अध्ययन गराउने अभिभावकहरूको यो चासोको विषयमा कुराकानी गरेर सबैको बीचमा हाम्रो धारणा पुग्ने अवसर प्रदान गर्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम समृद्ध इटहरीको निर्धारित समय सकिन लागेको छ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।